ओलीलाई पक्राउ गर्ने तयारी भनेर एकदमै व्यापक चर्चा छ, यसमा के भन्नुहुन्छ?
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द
फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा चाहिँ म छलफल गरेर भिडियो त तपाईलाई भन्दैछु भनेदेखि महेश बस्नेतले चाहिँ डाइरेक्टै सुशीला कार्कीलाई डाइरेक्ट च्यालेन्ज दियो, हिम्मत छ भने त्यसको बाउलाई केपी ओलीलाई हामीलाई समातेर देखा र महेश बस्नेत छ, महेश बस्नेतलाई समातेर देखा, हामी तयार छु। तर हामीलाई समातेपछि पछि हुने काण्ड के हो त्यसको लागि चाहिँ तत्पर हुनु भनेर चाहिँ भन्यो। ल हेर्नुहोस् त, डाइरेक्ट कस्तो धमिन्छ है, बाफ रे बाफ। जेएनजीले त्यत्रो आन्दोलन गर्दा भागे यिनीहरूले बिर्स्यो जस्तो छ यार। यो महेश बस्नेत कसलाई होइन त, हेलमेटले हानेर झार्दिया कसलाई हो साथीहरू? भिडियो हेर्दाखेरि हेलमेटले हानेर पक्कलक्क झार्दिया जस्तो लागेको थियो। अहिले त ठुल्ठुलो कुराहरू छ यार यो महेश बस्नेत। यो महेश बस्नेतलाई अलि थपडा हान्नु पुगेको कि मेन कुरा यो महेश बस्नेतलाई हो क्या, यसलाई थपडा हान्नु पुग्यो क्या। यसले नै केपी ओलीलाई भड्काइरहेको छ साथीहरू, यसले नै हो क्या, यसले नै महेश बस्नेतले नै करतुत गरेको नि त टन्नै भ्रष्टाचारी भत्वा सालाहरूले, अनि आफ्नो भ्रष्टाचार लुकाउनुको लागि यिनीहरूले सब गरिरहेको छ। सुशीला कार्कीलाई पुरै च्यालेन्ज दिइरहेको छ। के हेरेर बसिरहनु भयो तपाईँहरू सुशीला कार्कीहरू? तपाईँहरू अहिलेको
गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त? छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देख। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ। कसम खाएर भन्छु, यो मुलुकमा विदेशी चलखेल हुन दिने छैन। राष्ट्रिय सम्पत्ति जति क्षति भयो अब हुन दिने छैनौँ। व्यक्तिका सम्पत्ति जति क्षति भयो अब हुन दिने छैनौँ। अपराधीहरूलाई एक एक गरी कारबाहीको दायरामा ल्याउने कुरामा प्रहरी प्रशासनलाई हामी सपोर्ट गर्नेछौँ।
प्रधानमन्त्री होइन तपाईँ, के हेरेर बसिरहेको? गृहमन्त्रीलाई अर्डर दिनु न यसलाई समात्नु भनेर। के तालको मान्छे यार तपाईँहरू, के चाहिँ हेरेर बसिरहेको क्या यस्तो समय डराएर त्यस्तो झारपातसम्म? अहिले पनि यिनीहरू सत्तामा आउनु कोसिस गरिरहेको छ कि तपाईँहरू भनेको चाहिँ जेनजीले बनाएको कि तपाईँलाई चुनावको लागि मात्रै बनाएको हो त? तपाईँलाई गृहमन्त्री र सुशीला कार्कीलाई मन्त्री चाहिँ चुनावको लागि मात्रै बनाएको हो? के को लागि बनाएको? यस्तो भत्तुहरूलाई समात्नको लागि बनाएको। काङ्ग्रेस, एमाले, माओवादी यस्तो जुन जुन छ नि यो यिनीहरूलाई समातेर जेलमा हाल्नु पर्यो। बारम्बार भनिरहेको छु साथीहरूको, भिडियोलाई सेयर पनि गर्नु होला। यिनीहरूलाई सुनेर जेलमा हालेर यिनीहरूको पैसाले चाहिँ नेपाल बन्छ कि। हेर्नु त कस्तो बोलेको छ डाइरेक्टै, त्यसको बाउको तागत छ भने चाहिँ समात्यो हुन्छ अरे केपी ओलीलाई भनेपछि डाइरेक्टै च्यालेन्ज दिइरहेछ, सिधै भनिरहेछ। भनेदेखि सुशीला कार्कीको पार्टीको मान्छेले के हेरिरहेछ? सुशीला कार्की के हेरिरहेछ? गृहमन्त्रीले के हेरिरहेछ? के हो मजाक? सरकारलाई च्यालेन्ज दिँदा सरकार चुप लाएर बस्ने, समात हामीलाई भन्दा समात सकेन। के हो यो साथीहरू? मैले अलिकति बुझ्नु सकेन यो, किनभने मैले के भन्नु खोजेँ भने यिनीहरूलाई समात्नुपर्छ क्या, खुल्लम खुल्ला च्यालेन्ज भइरहेछ। हिम्मत छ भने समातेर देखा अरे, समातेर देखा, च्यालेन्ज छ अरे। अनि हामीलाई समातेपछि के हुन्छ? धम्की दिइरहेछ यार। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई, अहिलेको गृहमन्त्रीलाई धम्की दिइरहेछ त यार महेश बस्नेतले। त्यही पनि यसलाई केही गरेको छैन। मलाई त्यही त अचम्म लागिरहेको छ नि, यो सुशीला कार्कीहरू किन डरायो क्या? मलाई अचम्म लागिरहेको छ कि यो सरकारहरू डराउँदो रहेछ यार। अहिलेको जेनजीले बनाएको के को लागि? यस्तो भ्रष्टाचार नेताहरूलाई समातेर जेलमा कोचोस् भनेर बनाएको, झन् डराएर यसरी बसेर हुन्छ त यार। के हो तिमीहरू पारा? किन डराएको अहिलेको सरकारहरू? थाहा छ किन डराएको? थाहा छ यिनीहरूलाई, थाहा छ कि फेरि पनि काङ्ग्रेस, एमाले, माओवादी नै फेरि पनि आउँछ सत्तामा भनेर डरायो क्या यिनीहरू। यिनीहरूले केही पनि गर्दैन। यस्ता सुशीला कार्की मन्त्रीहरूलाई त यसलाई त राजीनामा दियो भन्नुपर्छ, काम छैन यिनीहरू। महेश बस्नेतले डाइरेक्ट त्यस्तो भन्दा के एक्सन लिनु सक्दैन, के काम त यिनीहरू? यिनीहरूलाई भयो गृहमन्त्रीले यिनीहरूलाई राजीनामा दिनु लाउनुपर्छ यिनीहरूलाई। जेनजी भाइहरू ल हो कि होइन, कमेन्ट म्यासेज आफै गर्नु होला है त। डाइरेक्ट त्यस्तो भन्दाखेरि सभा देखेन। त्यत्रो अरबौँ खरबौँ जलेको छ, जलेको छैन? शेरबहादुर देउवा घरबाट जलेको छ, केपी ओली घरबाट पैसा जलेको, त्यत्रो जलेको छ, भिडियोमा देखाएको छ, नक्कली हो भनेर म्यासाले भन्नु लाग्छ यो महेश बस्नेतले। अब यसलाई के गर्ने? के गर्ने यसलाई?
अब हामी सडकमा उत्रेर तमाम युवा विद्यार्थी र पार्टीका नेता कार्यकर्ता र आम जनसमुदायलाई आवश्यक पर्यो भने सडक आन्दोलन गर्न पनि तयार छौँ र सबै अपराधीहरूलाई जारी हाल्ने कुरामा पनि तयार छौँ। महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सुन पसार्न दिँदैन र अन्तर्राष्ट्रिय शक्तिहरूका दलाल बनेर 14 अरबभन्दा बढी पैसा हिनामिना गरेर आएका यो नक्कली देवताहरू भगवानहरूलाई नाङ्गेजार पार्छ र हतियारहरू तपाईँ हाम्रो शिरमा पड्किनेवाला त छैनन्। यो विषय निकै गम्भीर छ। यो विषय एक एक गरी छानबिन गर्नुपर्छ। 14,000 कैदीहरूलाई बाहिर निकालेर समाजमा आतङ्क लुटपाट सिर्जना गर्ने स्थिति बनेको छ।
धादिङको एउटा जेनजीको नाइकेले आमाको हत्या गरिसक्यो, अर्को एउटा जेनजीको आडमा जेलबाट निस्केको काभ्रे दोलखातिरको बलात्कारले दोस्रो बलात्कार गरिसक्यो भन्ने कुरा आइरहेको छ। समाज एउटा अपराधको
यसरी चुप लाएर बसेर हुन्छ भने अहिलेको सरकार तुरुन्तै एक्सन लिनु पर्यो, तुरुन्तका तुरुन्तै यिनीहरूलाई एक्सन लिनु पर्यो। यिनीहरूलाई एक्सन लिएन भने यिनीहरू चाहिँ बाघ, अहिले बिरालो छ बाघ बन्नु कोसिस गरिरहेको छ। त्यस कारण बाघ बन्नुभन्दा अगाडि यिनीहरूलाई ठिक ठाउँमा चाहिँ तलाउनु पर्छ यो सुशीला कार्कीको सरकारको मान्छेहरूले। ल हो कि होइन? म भनिरहेको छु सुशीला कार्कीलाई म सवाल सोधिरहेको छु र गृहमन्त्रीलाई पनि सोधिरहेको छु म प्रश्न, मेरो प्रश्नको उत्तर दिनु होला तपाईँहरू। तपाईँलाई अहिलेसम्म किन नथुनेको? जेनजी भाइहरूले यत्रो रगत बगाए यो देशलाई बनाउनुको लागि, तपाईँहरूले भ्रष्टाचार गरेको नेताहरूलाई किन नथुनेको? किन त्यो छानबिन के के छानबिन गर्नु पर्यो? के गर्नु पर्यो छानबिन? छानबिन के गर्नु पर्यो? सबैले आँखाले देखेको छ, खरबौँ अरबौँ पैसा जलेको, पहिला नेताहरू कस्तो आएको थियो, पिटपिटे चप्पल लाएर अहिले कत्रो हवेली यत्रो घर छ, त्यही पनि तपाईँले एक्सन किन नलिएको? मलाई त्यही त अचम्म छ त भन्थेँ नि। जुन जेगी आयो नि कानै छिरेको भन्थ्यौँ कि अब अहिले जेनजीहरूले बनायो सुशीला कार्कीलाई प्रधानमन्त्री, चुपचाप छ। अलि यङलाई बनायो भए त अलि मुटु भए मान्छेलाई बनाउनु पऱ्यो नि, मुटु भए मान्छेलाई। हार्ट एट्याक हुनुला बुढीलाई प्रधानमन्त्री बनाएको छ अनि के हुन्छ देशको हालत भने? अलि यङलाई के 40 वर्ष 45 वर्षलाई त्यही मन्त्री बना भए त हो त, प्रधानमन्त्री बना भए त त्यसले के गर्छ, त्यसको मुटु आँट्छ भनेर एकताल के झपार्दाखेरि नै हार्ट एट्याक आउला जस्तो हाम्रो प्रधानमन्त्री अहिले देशको सुशीला कार्की लेडिज प्रधानमन्त्री भएको छ फर्स्टचोटि नेपालमा। एकचोटि धम्कायो भने नै हार्ट एट्याक आएर जाला जस्तो छ। यस्तोलाई प्रधानमन्त्री बनाएको छ, देश कस्तो चाहिँ होला साथीहरू, जेनजी भाइहरू विचार गर्नु होला तपाईँहरू आफै। म तपाईँहरूलाई पनि प्रश्न सोध्नु चाहन्छु, तपाईँहरूले कुन हिसाबले कस्तो हिसाबले चाहिँ सुशीला कार्कीलाई छानेर प्रधानमन्त्री बनाउनु भयो र अहिले सुशीला कार्कीले के के काम गर्यो त? खै त भ्रष्टाचार नेताहरूलाई समातेको छैन त, ढुलिरहेको छ। महेश बस्नेतले त्यत्तिकै बोलिरहेको छ, भनिरहेको छ, सक्छ अनि समातेर देखा, तिमीहरूको पावर छ नि, तिमीहरूको बाउको चाहिँ दम छ भने केपी ओलीलाई र महेश बस्नेतलाई अहिले समातेर देखा भनेर महेश बस्नेतले भनिरहेको छ। मजाले मिडियामा खुल्लम खुल्ला च्यालेन्ज दिइरहेको छ। भनेदेखि नि सुशीला कार्कीको सरकार चाहिँ किन चुप लाएर बसेको साथीहरू? ल कमेन्ट गर्नु होला, किन चुप लाएर बसेको हो? मलाई त्यसमा चित्त बुझेन है, मलाई चित्त बुझेन, तपाईँलाई चित्त बुझेको बुझेन, मनमा लागेको कुरा तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ है त। मलाई त चित्त बुझेन, किनभने यस्तो भन्दाखेरि पनि चुप लाएर बसिरहेको छ। अलिक गृहमन्त्री चाहिँ छानबिन गर्न लाग्छ, के को छानबिन गर्नु पऱ्यो भने के को छानबिन? खरबौँ खरबौँ पैसा जलेको छ यार, के को छानबिन गर्नु पऱ्यो भने मलाई कुरै बुझ्नु अचम्म लागेको छ। यिनीहरू पनि बिकाउ छ कि क्या हो? अहिलेको यो के अरे सुशीला कार्कीको पार्टीको मान्छेहरू बिकाउ छ कि क्या? खै त के चाहिँ गरेको छ? यत्रो दिन समय बितिसक्यो यार, खै के गरेको छ? न भ्रष्टाचार नेतालाई समातेको खुल्लम खुल्ला इन्टरभ्यू दिइरहेको छ यार। गगन थापा त्यस्तै आइरहेछ बाख्रा चोर। अब अहिले यो महेश बस्नेत भतुवा साला यो पनि त्यस्तै आइरहेछ। खै त कारवाही किन गर्दैन त? हाँ, 60-65 जना हाम्रो जेनजी भाइहरूले चाहिँ भनौँ यो देशको लागि त आफ्नो रगत बगाएको छ, यही हो। हाँ, सुशीला कार्कीलाई त्यही यसको लागि सरकारको लागि बनाएको। मैले पहिला पनि भिडियो बनाइरहेको थिएँ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हुँदैन, प्रधानमन्त्री बनाउनु हुँदैन जेनजी भाइ बहिनीहरू भन्दा तपाईँहरूले मान्नु भएन, मेरो कुरा र अरू कुरा सुन्नु भएन। यही हो, बरु हर्क साम्पाङलाई बनाएको यस्ता भ्रष्टाचार गर्ने नेताहरूलाई थुनेर अहिलेसम्म थुनिसक्थ्यो र यिनीहरूको पैसा छानबिन भइरहेको थियो होला अहिले पैसाले भने मानेन। बालेनले भन्यो कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर, अब तपाईँहरूले नि बालेनको कुरा सुनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, लास्टमा सुशीला कार्कीले फुत्रो र भात्रो केही पनि काम गरेन। के गरे त? खै त समातेको यस्तोहरूलाई नेताहरूलाई खै समातेको? जेनजीको पहिला के हो माग भने के हो? जेनजीको पहिलो माग भनेको भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्नु पर्यो र यिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर जेनजीहरूले चाहिँ पहिलो माग हो जेनजीहरू। खै त यो माग पुरा भएको जेनजीहरूको? खै माग पुरा भएको? खै समातेको यस्तोहरूलाई भतुवा सालाहरूलाई खै समातेको? के हो यो सरकार? अहिलेको सरकारहरू बच्चा खेला जस्तो खेलाउने जनताहरूलाई, बच्चा खेला जस्तो हुँदैछु ला बाबु आइज बिस्कुट खानु आइज पापा खानु आइज ला ला भने जस्तो गरेर कुकुरलाई फका जस्तो जनताहरूलाई हुँदैछ भइरहेछ छानबिन। छानबिन कति दिन? त्यो महिनामा 6 महिनासम्म छानबिन गर्ने अब 6 महिना पछि फेरि काङ्ग्रेस एमाले माओवादी आउँछ फेरि अब के हो यो? यसमा जेनजी भाइहरूले चाहिँ अलिक कडा एक्सन लिनु पऱ्यो होइन, सबैजना मिलेर चाहिँ यसमा एकजुट हुनु पऱ्यो साथीहरू। फेरि पनि यत्रो यत्रो आन्दोलन गरेर जेनजी भाइ बहिनीले यत्रो रगत बगाएर 60-65 जनाको बलिदान दिएर देशलाई चाहिँ भनौँ न रगत लाम्मे बनाएर चाहिँ यो देशमा त केही परिवर्तन गर्नुको लागि यत्रो गरेर पनि फेरि पनि काङ्ग्रेस एमाले माओवादी नै आउँछ भनेदेखि त यसको त्यत्रो हाम्रो भाइहरूको बलिदान दिएको त मतलबै भएन त यार। मरेर गइहाल्यो, उनीहरूलाई कति चिन्ता होला, उसको आमा बाबुलाई कस्तो चिन्ता भइरहला, कस्तो भइरहला, 10 लाखले पुग्छ उनीहरूलाई, उनीहरूको आत्माले पनि धिक्कारला तिमीहरूलाई, विचार गर है, तिमीहरूलाई तिनीहरूको आत्मा पनि धिक्काउला। र अहिले हाम्रो भाइहरू हस्पिटल छ जेनजी भाइहरू, तिनीहरूको सराप पनि लाग्ला। तिनीहरूले अहिले बोलिरहेको छ कि पहिला सुरु कारबाही हुनु पर्यो, न त फेरि पनि आन्दोलन हामी गर्छौँ, हामी छोड्दिनौँ, सुशीला कार्कीको के अरे सरकारलाई पनि छोड्दैन, हामीले नै बनाएको हो उनीहरूलाई भनेर चाहिँ भनिरहेको छ है। म के भन्न चाहन्छु सुशीला कार्की प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भनेदेखि म चाहिँ तपाईँलाई जेनजी भाइ बहिनीहरूले के को लागि चाहिँ प्रधानमन्त्री बनाएको र गृहमन्त्री चाहिँ उहाँलाई बालेनको सहायकारलाई बालेनले बनायो र सुशीला कार्की प्रधानमन्त्री के को लागि बनाएको? यो देशमा भ्रष्टाचार खत्तम गर्नु पर्यो र यो भ्रष्टाचार गर्ने नेताहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई जेल कोचेर जीवनभरि कालकोठीमा यिनीहरूलाई थुन्नुपर्छ। खै त थुनेको, खै के गरेको? यो पारा चाहिँ मलाई ठिक लागेन साथीहरू, तपाईँलाई ठिक लागेको लागेन आफ्नो मनमा लागेको कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ होइन। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँहरूलाई तथ्य सत्य र रिपोर्टर रन्जित बलामी चाहिँ नामहरू गाह्रो लाग्यो भने रन्जित बलामी मात्रै हान्नु होला होइन। अनि के भन्न चाहन्छु भने यस्तै भिडियो अपडेटको लागि फलोको लागि चाहिँ मलाई चाहिँ बेल आइकन बजाउनु नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू न। यो देशमा अब के गर्नुपर्छ र सुशीला कार्कीलाई अब के गर्नु पर्यो कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँले। बाई बाई साथीहरू।